माथि कुनामा अहिले बाहिर पुग्नु।
कति दिन्छ भाडा कोठाको?
यसो 2500 हो।
2500।
हजुर।
सस्तो हुन्छ भनेर माथि बस्नुको छाप्रोमा?
हजुर, त्यही भाडाको बिराले माथि बसेको। हजुर, भाडा अझ मुहारमा 13-14 हजार भन्छन्।
कतिपटक जानुहुन्छ डायलिसिस गर्न?
हजुर।
डायलिसिस गर्न कतिपटक जानुहुन्छ?
हप्ताको दुईचोटि।
दुईचोटि? कुन कुन बार?
मङ्गलबार र बुधबार।
बुधबार।
ए के अरे आइतबार र बुधबार। त्यही भएर हजुरले पनि बोलाउनु भएको थियो त। म समस्या बस्नु यहाँ बनाइदिनु न बुढा।
त्यस्ता छन्।
किडनीको समस्या छ यतिर यतिर। शरीरमा भएको त्यही हो त नि। अब जम्मै दुखाइ पुरै छ करे, घरि यो दुख्छ, घरि ऊ दुख्छ, घरि के हुन्छ। अब यो हातैले काम गर्दैन यी। समस्या त कसैको हार छैन, आधार छैन, माइती मावाली छैनन्। त्यसो गरेको 1 वर्ष भयो, पोहोर वैशाखबाट हो। औषधि खान लागेको त 10 वर्ष भयो, औषधिले मानेन। त्यहाँबाट अहिले बाउलुङ के अरे पोखरा डायलिसिस गरियो, त्यहाँबाट बागलुङ आइयो, बागलुङ डायलिसिस गरियो, त्यहाँबाट यहाँ नाम दर्ता गरेको थियो, नाम निस्किएको थिएन। अनि अहिले मुसिरमा यहाँ नाम निस्क्यो बेनीमा, र मुसिरबाट यहाँ डायलिसिस गर्छु हप्ताको दुईचोटि। यहाँ त फेरि अब पहिला उहरू त अब दन्ना पीडितको पीडित पनि हो म। 60 सालमा माइत घरबाट माइत आउँदाखेरि त्यहीमा परेको हो म। जम्मै घाउते घाइते छन्। त्यसैको औषधिले गर्दा यो मृगौलामा असर परेको होला। यो हातमा यस्तो देउरेहरू चल्दैन, यो देउरे हातमा पनि असर परेको होला भनेर यो हातमा जम्मै घाउहरू छ, यी जम्मै गोली लागेका यी सब घाउहरू छन्। यी सबै लाग्यो, केले लाग्यो थाहै पाइएन। यी पेटहरू सबै देख्दैछ। त्यही भएर अन्त सबै कुराको समस्याले गर्दाखेरि साह्रै यहाँबाट धेरै गाह्रो भयो, धेरैभन्दा नि धेरै गाह्रो भयो। इष्टमित्रले सहयोग गर्ने नि गरिसके, नानीले एउटा छोरी छ, त्यसले सहयोग गर्ने नि गरिसक्यो। अब त उसको पनि स्थिति छैन, किसान गरेर खाने मान्छे, अब हेर्ने उपाय भएन। माइती मावाली पनि कोही छैनन्, सबै मरिसके। घरको स्थिति नै छैन केही पनि। त्यही भएर यहाँ बसेको, यहाँ बसेर नि कोठो भाडा तिर्न नसकेर गाह्रै छ। कोठो भाडा तिर्नु नि यस्तो महँगो कोठो भाडा, नजिकै बस्न पाए हुन्थ्यो भनेको पारी बस्यो, 2500मा पारी नै बसेको, हिँड्न सकिएन, गाह्रो भयो, राति गाडी पाइएन, मान्छे नि भएनन् बोक्ने, त्यही भएर वारी सकिएन। अब यहाँ माथि 3-4 तला माथि बसेका छौँ, गर्मी हुन्छ, पङ्खा छैन, पानी आयो भित्रै चुर्छ। यस्ता पनि अब भाडाको तिर्न नसकेको कारणले गर्दाखेरि यस्ता आएर बसेका छौँ। केही अनि समस्या उपाय नभएर चाहिँ हजुरहरूसित म गुहारमा आएको।
उसले अब के गरी र के गरी बचाउने हो, के गरी बाँच्ने हो त्यो थाहा छैन।
धेरै बाँच्ने रहर छ, आफू यस्तै भए पनि अरूले गरेर खाएको देख्न झोको छ, रहर पनि छ। बाँच्ने रहर हुँदा हुँदै अबलकालमा मर्ने अवस्था आइसक्यो। त्यही भएर सबै जहाँसुकै।
सहयोग गर्ने मान्छेले गरिसके, अब घरिघरि गर्ने कुरा नि आएन। त्यही भएर हजुरहरूसित गएर मलाई बाँच्ने इच्छा छ नि, मर्न भन्ने नि डर लाग्छ। अब बेथाले चाप्दाखेरि कति बेला के हुने हुने ठेगानै हुँदैन। मृगौला मलाई कसैले दिँदैनन्। मलाई बाँच्ने धेरै धोको छ, बाँच्न चाहन्छु म। मैले मृगौला किन्न नि सक्दिनँ, मेरो औषधि किन्ने उपाय पनि छैन। त्यही भएर सबैले सहयोग गरिदिएपछि म 2-4 वर्ष भए नि बाँच्ने मेरो धोको थियो। दिँदो रहेछ।
महिनाको 5000 रुपियाँ डायलिसिस सेवाबाट पाइराख्नु भएको छ।
हजुर, दिँदो रहेछ।
हजुर।
अनि त्यो उ गरेर दर्ता गरेर आएको छु। अस्ति 5000 पनि लिएँ। 5000 त हाम्रो त गर्दा उस्तै परे, औषधि सौषधि किन्दाखेरि 5000 पनि पुग्दैन।
हुँदैन।
बुढीलाई अब 60 सालमा उसले माओवादीले भिरन्डा पारेर त्यसो बनाएको छन्। अनि के गर्ने अब मसँग एक पैसा छैन उपचार गर्न। दुइटै मृगौला ऊ छ, ड्यामेज भएको छ, अनि फेरि क्यान्सर पनि छ। अब मैले उ गर्न सक्दिनँ, उहाँ अस्पताल लान सक्दिनँ। अहिले त्यो उसको लागि म धेरै दुखी कमजोरी भएको कारणले यही विधि अस्पतालमा मैले यहाँ डायलिसिस गर्छु। बुधबार आइतबार डायलिसिस गर्छु मैले। अनि अब मेरो त के छ र, छोरा छैनन्, एउटा छोरी छ। त्यही उसले छोरीले अहिलेसम्म मलाई हेर्दैछ। अरू कसैबाट मेरो छन् त छन् नि, मेरो भाइहरू छन्, के भन्छ मेरो कान्छा बाको छोराहरू छन्, अमेरिका छ, अस्ट्रेलिया छ, युकेतिर छन्। तिनीहरूले के गरे मलाई, केही गरिनँ। 20-30 हजार जम्मै गरी 20-30 हजार मलाई सहयोग गरेको थिएँ। पाए कसैले दिएपछि उही भात खाइन्छ, न त कहिले रोटी खाइन्छ। त्यो पनि रोटी उसले माथि माइतबाट पठाइदिएको थिएँ, त्यही पिठोको रोटी बनाउने खाने गर्छु। म त अहिले त धेरै नाजुक छु म त। अब के गर्ने मैले, अब मेरो पेन्सन छैन, मेरो भत्ता छैन, मेरो छोराहरू छैनन्। त्यो एउटा छोरी छ, त्यो एउटा छोरीले अहिलेसम्म हेरेछ।
भत्ता त छ नि।
अब उसको पनि छोराछोरी छन्। अब उसले।